Hearts beat to the city streets. We began to feel the fire.
के साह्रो गरम भगवान। यतापट्टि आएर यसरी बसेर भिडियो बनाउनु नि बानी हराएछ मेरो, कस्तो गरम भएको। आज कपाल पनि हेर्नु न, केही लगाएको छुइनँ, न सिरम न लिभ इन कन्डिसनर, hair mask त लगाएन मैले आज, किनभने डोजाङ छिटो गएँ नि त अफिस, अनि ढिलो हुन्छ भनेर स्याम्पू मात्रै गरेर बसेको। एनिवेज भरे इभिनिङतिर म आइरन के अरे गर्नु पऱ्यो भनेर सोचिरहेको छु, अनि यत्तिकै छोडिदिइरहेको छु हो। अनि अलिकति अनटाइडी देखेँ खाना बनाउँदा बनाउँदा, यसो सोचेँ कि एउटा भिडियो बनाउनु पर्यो युट्युबको लागि, अलिकति कन्सिस्टेन्सी मेन्टेन गर्नु पर्यो भनेर चाहिँ I'm here है। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again हैन। अनि आज फेरि नयाँ भिडियोको साथमा छु हैन। पुकुले मलाई हेरेको हेर्नु न। अनि के अरे, यस आजको भिडियोमा चाहिँ I'm going to share you guys a few items that I have recently got it from Amazon. I know, so like basically it's a Amazon finds, recent Amazon finds. Basic I have 4 or 5 items होइन, सबैजनाको फ्यामिलीको नै छ यहाँनिर 5 items है। So without any further ado, let's start the video. म अहिले मेरो छोरा यस्तो यस्तो गर्दै खेल्दैछ। सो फर्स्टमा चाहिँ मेरो छोराको नै देखाइदिन्छु है। सो फर्स्टमा चाहिँ मैले पुकुलाई यो क्रक्स भन्नु त मिलेन, यो क्लक्स भन्छ होइन यसलाई। सो त्यो मैले उसलाई मगाइदिएँ होइन। अस्ति बागडोग्रामा चाहिँ किनेको थियो के अरे, तर उसले चाहिँ के भयो भने त्यसको चाहिँ नि यस्तो नै ग्रिन कलरको, I think तपाईँहरूलाई सेयर गरेँ गरिनँ मैले, I don't know, confuse हुन्छ, यता पनि भिडियो बनाउनु उता पनि कता सेयर गरे गरे भन्ने हुन्छ क्या। अनि यो चाहिँ यस्तो चाहिँ लगाउँदा लगाउँदा चुट्यो क्या, अनि वर्करमा चाहिँ उसले त्यही लगाएर नै डुलेको नि त ऊ, अनि एकपल्टै फुत्त ए नानु हेरेको हेर्नु नि फेरि, ए यता यता लगाउने, अनि के भन्छ खोलेर खोलेर लगाउँदा लगाउँदा यो तान्दा तान्दा यो उयो गरेँ क्या। तर त्यो चाहिँ कस्तो सस्तोमा किनेको क्या, बागडोग्रामा कस्तो सस्तो सस्तो 250मा मात्रै किनेको थियो होइन, 220मा किनेको होला। त्यहाँदेखि फेरि पछि फर्किँदा चाहिँ मैले अर्को उसलाई यस्तो यस्तो खाले चाहिँ होइन, त्यो छ्यारक छ्यारकवाला हुन्छ नि त्यस्तो खाले स्यान्डल किनिदिएँ होइन। अनि त्यो चाहिँ 250मा किनेको। अनि आएर चाहिँ उसलाई अब फेरि जान्छ अब यो दिवालीकोमा होइन, दिवाली मनाउनु भन्दाखेरि चाहिँ माथि मोचा लाएर यो खप्पै लाउँदाखेरि उसलाई सजिलो हुन्छ भनेर I got this one. यसको क्वालिटी चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। अनि यो चाहिँ अस्ति लगाएँ एकखेप हामी हस्पिटल जाँदा यो लगाइदिएँ उसलाई। अनि मेरो प्यान्टको क्या यो दाग लागेछ हौ, यहाँनिर कलर लागेछ त्यो मेरो प्यान्टको होइन, त्यसको कलर हल्का लागेछ। अब यो चाहिँ म जेसन मार्कले धोइदिने चेष्टा गर्छु। अस्ति उसले एकखेप लगायो नि त, but this is really comfy अनि सफ्ट पनि छ, it's really good क्या। अनि अफोर्डेबल प्राइस चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ, म मुनि मेन्सन गरिदिन्छु है। So this is Puku's clock, this is really good, penguin भएको छ है। पुकु चाहियो दिनु, हेरिरहेको छ, खाना भर्सिँदैछ पुकुको, लु खेल्नुहोस्। अनि त्यहाँदेखि यो भिडियो सकेर चाहिँ म उसलाई खाना दिन्छु छिटो छिटो है। एन्ड then अर्को चाहिँ छ ममाको, ममाको चाहिँ छ यो एउटा जिन्स होइन। म प्राय प्राय एचएनएमको लाउँछु प्राय होइन, तर अस्ति चाहिँ मैले यो चाहिँ मैले आफूले नै खोजेर निकालेको चाहिँ होइन है। यो चाहिँ मैले एउटा इन्फ्लुएन्सरले के भन्छ किनेको थियो, देखाएको थियो होइन। अनि मैले पनि यसो ट्राई गरिहेरेको थिएँ, साँच्ची नै उहाँले भनेको जस्तो नै मजाको क्वालिटी होइन, एकदमै पातला खाले उयसमा छ यो के भन्छ यो मटेरियलमा छ, लाइट, यता कोलकाताहरूतिर लगाउने एकदम मजाको हो, त्यस्तै टाइप्सको छ। झनै झनै एचएनएमको मटेरियल छ होइन, त्यो मेरो अल्ट्रा हाई जिन्स होइन। सो यो छ तपाईँको, यो चाहिँ हो तपाईँको टोकियो टकिजको। हुन त मैले यो टोकियो टकिजको पहिला पनि लगाएको, I think एउटा ब्ल्याक कलरको मैले किनेको थिएँ होला धेरै अगाडि, तर त्यो चाहिँ एकदमै खस्रो कडा आएको थियो क्या। मैले एक खेप दुई खेप लगाएँ, फर्स्टमा त मन पर्यो, बट then पछि पछि लगाउँदै जाँदा चाहिँ मन परेन। कतिवटा यो टोकियो टकिजको चाहिँ मटेरियल त्यस्तो हुन्छ, त्यो हार्ड खाले हुन्छ नि, त्यो नराम्रो खाले हार्ड त्यस्तो पनि हुन्छ। तर यो चाहिँ त्यो इन्फ्लुएन्सरले एकदम राम्रो रिभ्यू दिएको थियो, अनि उसले लगाएको पनि मैले देखेँ होइन। हुन त फिल त गर्नु पाएन, त्यो हेर्दा नै अब चाल पाउँछ नि त यो चाहिँ सही छ भनेर। सो त्यही भएर चाहिँ मैले पनि यो एउटा लिएको थिएँ। अनि साइज 34, आमामा यो चाहिँ तपाईँको फ्लेयर्ड हो होइन, यो स्ट्रेट, यो फ्लेयर टाइपको छ, फ्लेयर्ड भन्दा अब स्ट्रेट भनौँ न अब होइन, फ्लेयर्ड त कस्तोलाई भन्छ, यस्तोलाई भन्छ होइन, ट्याप्पै भएर यस्तो भएकोलाई कि यो त स्ट्रेट जस्तो छ त, तर यहाँ चाहिँ फ्लेयर्ड लेखेको रहेछ क्या।
ए हो। एनिवेज कस्तो छ भने यो यस्तो छ, तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू आफै बुझ्नु। यो त म त स्ट्रेटै भन्छु यसलाई त, तर हो। सो यस्तो खाले चाहिँ this is really good अनि it's really affordable also. 500 हो कि कति होला, यो चाहिँ मलाई एकदम थाहा छ, यो सस्तो थियो नि त, सो त्यही भएर मलाई थाहा छ। अनि कलर पनि राम्रो छ क्या, यो ब्लू डार्क डार्क ब्लू छ हो। सो कुकुलाई दिन्छु यो चाहिँ, तर कुकुले खेल्दै गर्छ। एन्ड then अर्को चाहिँ मैले मेरो हस्बेन्डको लागि चाहिँ लिइदिएको थिएँ एउटा टी सर्ट। दोजाङले लुगाफाटा किन्दै किन्दैन, मेरो बुढा मात्रै यस्तो कि सबैको बुढा त्यस्तो हो, एउटा किनेपछि एउटा लगाएपछि बास त्यही मात्रै लगाएको लगाएको। दसैँमा पनि अब लास्ट मोमेन्टमा गरेको उसले दसैँ सपिङ पनि, त्यो पनि भन्दा भन्दा होइन। अब अनलाइन त म त अब फ्री हुन्छु, हेरिदिएर किनिदिनु त सक्छु नि होइन, तर उसलाई मन पराउँदैन। अब म त्यहीँ बसेर मलाई मन परेको कुरा उसलाई देखाउँछु कि कुनै के भएन कुनै के भएन भन्छ, आफै मन म अर्डर गरिदिनु बेकार हुन्छ क्या। सो त्यस्तो हुन्छ। अनि यसपालि चाहिँ मैले अनि मन पराए पनि नमन पराए पनि एउटा चाहिँ म चाहिँ किनिदिन्छु भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ किनिदिएँ। तर अब उसलाई यो स्ट्राइपहरू चाहिँ पुरा मन पराउँछ नि त, उसले मन पराउँछ होइन, उसलाई सुहाएको जस्तो पनि लाग्छ, उसले प्रायः लगाउँछ पनि। अनि त्यही भएर चाहिँ अनि एउटा चाहिँ उसलाई यो स्ट्राइपवाला चाहिँ मैले एमाजोनबाट नै लिइदिएँ होइन। मैले एमाजोन चाहिँ किन भनेको होला, एमाजोन फाइन्स भनेपछि बुझिहाल्छ नि है। सो यो गर्दै thank God उसले चाहिँ यो चाहिँ मन चाहिँ परायो। अनि अस्ति बेबीको के भन्छ 11 मन्थको केक काट्दा, हाम्रो एनिभर्सरीको केक काट्दा उसले यो ओपनिङ गर्यो पनि। अनि this is really nice. यसको के अरे मटेरियल एकदमै सफ्ट मजाको छ। अनि मेरो बुढालाई ह्यान्डसम पनि देख्यो होइन। दसैँमा पनि एउटा टी सर्ट मात्रै किन्यो, एउटा प्यान्ट मात्रै किन्यो अनि एउटा जुत्ता। मैले टी सर्ट चाहिँ दुईवटा तिनवटा जस्तो किन्नु न, प्यान्टहरू त भइहाल्छ होइन भनेको कि होइन, एउटा मात्रै किन्यो हो। अनि लु यसपालि लु यही अब दिवाली चाहिँ उसले यसले नै फाँट्छ होला हो। सो यो छ दोजाङ छिरिङ लेप्चाको, यो एकदमै राम्रो छ क्या मटेरियल होइन। एन्ड then अर्को चाहिँ छ तपाईँको ममाकै छ है, ममाकै छ। ममाको चाहिँ छ यो जम्पर भनौँ न होइन, यो हुडी हो, यस्तो खाले छ हुडी। हेर्नु न साइज आम्बो कत्रो है, हेर्नु न कत्रो। पहिला हेर्दाखेरि चाहिँ मलाई प्यान्ट अनि जे पनि अर्डर गर्छु मेरो साइजको लाइक लार्ज एक्स्ट्रा लार्जहरू होइन, प्यान्ट टी सर्टहरू पहिला खोलेर हेर्दा चाहिँ आम्बो हुँदैन होला है आपा भनेर भन्छु होइन डोजाङलाई, कत्रो छ ठुलो हुन्छ होला है भनेर कि भरे लाउँदाखेरि त नअट्ला नअट्ला खाले हुन्छ क्या, त्यो दिमागको भ्रम क्या हेर्दा मात्रै। अनि मैले यो एउटा लिएँ होइन, अब विन्टर आउँदैछ होइन, यति बेलातिर किनेकै फाइदा, पिक विन्टरमा किन्नुभन्दा चाहिँ अलिक अगाडि किनेको चाहिँ अलिक फाइदा पर्छ नि त होइन, किनभने के भन्छ अलिकति भए पनि उयसमा सस्तोमा पाउँछ होइन, पिक उयोहरूमा त अलिकति बेसी नै भइहाल्छ क्या अन्त। तर अनलाइनमा हरदम अफरै आइरहेको हुन्छ के न के है, भए पाइहाल्छ सस्तोमा है। एन्ड then यो हो सोनामित लेप्चाको हुडी, त्यहाँदेखि लु लिनु लिनु, यो सोनामित लेप्चाको हुडी छ यहाँनिर। अब उसलाई रिस उठ्यो, भोक लाग्यो, ममा लास्ट एउटा सामान देखाइहाल्छु नि ल लु हो। एन्ड त्यो भयो। अनि last but not the least के छ होला भन्नुहोस् त, मेरो के छ होला, यो चाहिँ मेरो हेयर बनेट होइन। यो मलाई पहिल्यैदेखि किन्नु भन्दै थियो, किन भन्नु त यो चाहिँ मलाई बेलुका हुँदा यो के भन्छ यो साटिनहरूले कपालको तपाईँको कपाललाई राम्रो पनि गर्छ होइन। मलाई चाहिँ स्पेसली नाइट टाइममा चाहिँ नि अब कपाल छोडेर सुतौँ भने पुकुसँग यस्तो उयो हुन्छ, त्यो अब फिड गराउँदा त्यो घाँस्राङ म्यास्राङ हुन्छ हो। अनि बाँधेर सुत्थेँ मैले, बाँधेर सुत्दै थिएँ होइन। त्यो बाँधेर सुत्दा चाहिँ फेरि के हुँदो रहेछ भन्दा बिहान उठ्दाखेरि चाहिँ टन टन टाउको दुखिरहेको। मेरो पालो चाहिँ के उपाय गरौँ के उपाय गरौँ भनेर सोच्दा सोच्दा चाहिँ मेरो पालो ओके हेयर बनेट किन्नु पर्यो, ख्वाप्पै हाल्यो हो, डल्लो पार्यो, बास कपाल यता न उता झर्ने पनि उयो छैन बेलुका हो, यता तानिने पनि उयो छैन। कोही बेला हुन्छ नि अब निन्द्रामै सरेर फिट गर्नुपर्छ अनि कपाल तान्नेर त्यस्तो हुन्छ, कपाल बाँध्दा दुख्ने। मेरो पालो लु त भनेर चाहिँ यो तपाईँको हेयर बनेट एउटा किने हो। अनि योसँग चाहिँ एउटा यो पनि आएको थियो, ब्यान्ड पनि आएको थियो हो। अनि यो पनि राम्रो छ मटेरियल, त्यस्तो नराम्रो छैन, त्यो खराब भइहाल्ने छैन हो। यस्तो छ यो वाइट, यो मरुन हो, यस्तो खाले छ, डबल खाले छ। अनि it's really really nice हो। अनि यस त्यति नै थियो मेरो एमाजोन फाइन्स होइन, पाँचवटा।
अरू यो लुगाफाटा यस्तोहरू चाहिँ छ है, तर अब अरू सानसानो कुरा, मेकअपको कुरा, पुकोको कुराहरू त धेरै नै छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई कुनै दिन फेरि टाइम पाएको बेलामा तपाईँहरूसँग म सेयर गर्नेवाला छु है। अनि दाम चाहिँ म पछि तपाईँहरूलाई मुनि लेखिदिन्छु ल। यो हुडी, यो के अरे डोजाङको टी सर्टहरूको चाहिँ मैले बिर्सेँ नि त दाम हो, अनि त्यही भएर लेखिदिन्छु। एन्ड now अब चाहिँ के गर्छु म, I'll sign off and पुकोलाई खाना दिनुपर्छ। Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. Bye.